बागमती प्रदेशका माननीय सदस्य मित्र इन्द्र गौतमज्यू, हाम्रा विषय विज्ञहरू, अत्यन्तै महत्त्वपूर्ण विषय विज्ञहरू आदरणीय चन्द्रमणि अधिकारी, बालमुकुन्द रेग्मी, रुमा मानन्धर र यो शोधपत्रका संयोजक डाक्टर निमानन्द रिजाल लगायतका टिमका साथीहरू उपस्थित सम्पूर्ण आदरणीय मित्रहरूमा म नेपाली कांग्रेस पार्टीको एउटा सहमहामन्त्रीको तर्फबाट, प्रतिनिधि सभाको सदस्य र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज मलाई अत्यन्तै फरक अनुभूति भएको छ। मित्र मनोहरीजीले केही दिन पहिला हाम्रो मार्क्सवादी ज्ञान केन्द्रको आयोजनामा एउटा रिसर्च हामीले गरेका छौँ। त्यो रिसर्चमा तपाईँले आफ्ना विचारहरू राखिदिनु पर्यो भन्नुभयो र मैले त्यति नै बेला मेरो मनमा एउटा विषयले घर गरेको थियो। मैले वास्तवमा यो मार्क्सवादी ज्ञान केन्द्रले गरेको अध्ययन र अनुसन्धानको विषय त मैले थाहा पाएँ, तर त्यहाँ गएर मैले कसरी प्रस्तुति गर्ने होला भन्ने मलाई एउटा छटपटी भएको थियो र मैले आज यहाँ देखिरहेको छु, अधिकांश उपस्थिति मैले यहाँ देखिरहेको छु जो मार्क्सवादसँग विचारसँग नजिक भएका, नेपालको वामपन्थी राजनीतिसँग जोडिनुभएका, अत्यन्त प्रगतिशील विचारमा जोडिनुभएका व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। म एउटा प्रजातान्त्रिक समाजवादी विचार राख्ने एउटा विद्यार्थीको नाताले र म एउटा अघि पनि साथीहरूले परिचयमा आफ्नो केही कुराहरू राख्नुभयो, म पनि अहिले मार्क्सवाद पढिरहेको छु। यहाँ त्रिभुवन विश्वविद्यालयको सरहरू देखिरहेको छु। म अहिले त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रमा एमफिल दोस्रो सेमेस्टरको भर्खर विद्यार्थी परीक्षा दिइसकेको छु, सम्भवतः पास पनि हुन्छु। त्यसैले गर्दा म पहिला विद्यार्थी राजनीतिमा पनि मैले आइए बिए पढ्दा पोलिटिकल साइन्स पढेँ, सोसियोलोजीमा भर्खरै मास्टर्स सकेको छु, राजनीति शास्त्रमा त मास्टर्स गरेकै थिएँ र एलएलबीको विद्यार्थी पनि हो, म कानुनको विद्यार्थी पनि हो, अधिवक्ता पनि हो। त्यसैले गर्दा मैले यसबारेमा अध्ययन गर्न जरुरी छ भन्ने मैले बुझेको छु। किनभने मेरो पार्टीको संस्थापक अध्यक्ष विपी कोइराला यहाँहरू सबैले पढ्नु भएको छ। मलाई लाग्छ अझै विशेष गरी माओवादी पार्टीमा लाग्ने अग्रजहरू नेताहरूले त विपी कोइरालाको नाम पटक पटक लिनुहुन्छ। विपी कोइराला आफै मार्क्सवादी हो, तपाईँहरूले कसरी हेर्नु भएको छ? विपी कोइरालाले उहाँले भारतमा उहाँको जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, त्यहीँ पढ्नुभयो, भारतीय स्वतन्त्रता सङ्ग्राममा उहाँ लाग्नुभयो, उहाँले मार्क्सवादको गहिरो अध्ययन गर्नुभयो। त्यति बेला अमेरिका र रुसको त्यति बेला ठुलो एउटा खालको साम्राज्य थियो। त्यो बेलामा र भारतको स्वतन्त्रता सङ्ग्राम लगायत विपी कोइरालाले मार्क्सवादको गहिरो अध्ययन गरेको व्यक्ति हो र उहाँले समाजवाद, प्रजातान्त्रिक समाजवादी विचार जो नेपाली कङ्ग्रेसको एउटा आदर्श र सिद्धान्तलाई उहाँले अङ्गीकार गरेर एउटा सिद्धान्त प्रतिपादन गर्नुभएको छ। म विपी कोइरालालाई एउटा फिलोसोफरकै रूपमा लिन्छु। मैले विपी कोइराला पनि एउटा फिलोसोफर नै हो होला। मार्क्स जतिको ज्ञान थियो कि थिएन, प्लेटोको जस्तो ज्ञान थियो कि थिएन, अरू धेरै विश्वका अग्रजहरूको जस्तो ज्ञान थियो कि थिएन, त्यो दोस्रो पाटो हो। तर पछिल्लो समयमा जति पनि राजनीतिज्ञहरू हामीले देख्यौँ, नेपालको परिवेशमा हेर्ने हो भने विपी कोइराला एउटा अग्रणी, एउटा फिलोसोफरको रूपमा, एउटा राजनीतिक व्यक्तित्वको रूपमा, एउटा उदायको व्यक्तित्व हो भन्ने मलाई लाग्छ है। त्यस कारणले गर्दा यो अध्ययनको विषयका बारेमा म धेरै टिप्पणी गर्न सक्दिनँ, म भर्खरको विद्यार्थी। उहाँहरूले अत्यन्तै गहिरो अध्ययन गर्नुभएको छ। हाम्रा विषय विज्ञहरूले यसका मेथोडोलोजीका बारेमा, यसका सैद्धान्तिक दृष्टिकोणका बारेमा, प्राविधिक दृष्टिकोणका बारेमा सबै कुरा अहिले पछिल्लो समयमा हाम्रो आदरणीय हाम्रो खुल्ला विश्वविद्यालयका उपप्राध्यापक रोमा मानन्दरज्यूले अत्यन्तै विस्तृत रूपमा राख्नु भएको छ। म त्यतातिर पनि जान चाहन्न। मलाई आज यो अध्ययनमा मैले के पाएको छु भने, म भर्खरको नयाँ विद्यार्थी अत्यन्तै मलाई चाख लाग्यो। रिसर्च भन्ने बित्तिकै यो रिसर्चमा चाहिँ हामीलाई असाध्यै यो मेथोडोलोजीको बारेमा धेरै हामीलाई भीम सुवाल सरले पढाउनुहुन्थ्यो यो मेथोडोलोजी। उहाँले पढाउँदाखेरि हामीलाई यी सबै विषयवस्तु एकैचोटि यति धेरै कसरी आयो, म अलि अचम्म परेको छु। म एउटा सामान्य विद्यार्थीको नाताले म सरलाई भन्न चाहन्छु, यति धेरै विषय रहेछ कि मैले 14वटा टपिक्स भेटेँ। मैले यहाँ 14वटा टपिक्स छन् यहाँ। मैले हेर्दै गएँ, यहाँ चाहिँ आर्थिक विकास योजनाका कुराहरू छन्, व्यवस्थाको बारेमा कुरा छ, सडक, सञ्चार, संविधान, शासन प्रणाली, सामाजिक क्षेत्र, विद्युत, कृषि, स्वास्थ्य, शिक्षा, उद्योग, सेयर बजार र पर्यटन। यति धेरै विषयवस्तुहरू कसरी यो सम्भव भएको होला रिसर्चमा, यो मलाई आफैलाई खुल्दुलीको विषय भएको छ। म आफै पनि विद्यार्थी, त्यसकारण यसमा मेरो कुनै त्यस्तो यो बारेमा कमेन्ट छैन। मलाई एउटा कुरा खुसी कहाँनिर लागेको छ भने, यो अध्ययनले यो नेपालको भविष्यको चाहिँ एउटा योजना निर्माण गर्ने कुरा, भविष्यमा राज्यले लिने नीतिका बारेमा त यसले अवश्य नै यसले चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ। तर यो डकुमेन्टले मलाई लाग्छ एउटा साउथ एसियाभित्र पनि यो डकुमेन्टको धेरै ठुलो महत्त्व भएर जान्छ भन्ने मलाई लाग्छ। मलाई विश्वका अन्य रिसर्चरहरूले, युनिभर्सिटीका चाहिँ प्रोफेसरहरूले, रिसर्चरले चाहिँ यो डकुमेन्टलाई साइटेसन पनि गर्न सक्ने अवस्था मैले देखेको छु। धेरै महत्त्वपूर्ण छ, धेरै गहिरो ढङ्गले अध्ययन पनि गर्नुभएको छ। त्यस कारणले गर्दा मैले यो विषयमा धेरै प्रवेश गर्नुभन्दा मलाई एउटा कुरा खड्केको विषय के छ भने, यो मार्क्सवादी ज्ञान केन्द्र, मार्क्सले आजभन्दा 1818मा जन्मिनु भएको मार्क्स 1848मा उहाँले कम्युनिस्ट मेनिफेस्टो तयार पार्नुभयो र उहाँले 1867मा चाहिँ पुँजीवाद को चाहिँ एउटा प्रथम खण्ड प्रकाशित गर्नुभएको छ। दोस्रो र तेस्रो खण्ड त उहाँ मृत्यु भएपछि प्रकाशित भएको, एङ्गल्सले प्रकाशित गरे जस्तो लाग्छ मलाई। भने यो त्यति बेला मार्क्सले साँच्चीकै त्यो जर्मनको अथवा युरोपको जुन एउटा पुँजीवादको चरम विकासको बेलामा उहाँले चाहिँ के देख्नुभयो त भने वर्ग देख्नुभयो उहाँले। यति बेला यदि मार्क्स जन्मेको भए विश्व राजनीतिमा देखिएको जुन एउटा खालको एउटा विभेदकारी, महिला र पुरुष बिचको विभेद, गोरा र काला बिचको विभेद, दलित र नन्दलितका विभेद र विविध खालका जुन विभेदहरू छन्, त्यो विभेदको बारेमा सायद मार्क्सले चाहिँ कस्तो परिकल्पना गर्नुहुन्थ्यो होला भनेर म सोध्छु। अहिले पछिल्लो समयमा डेभलपमेन्ट भनेको के हो त? भौतिक विकास मात्रै विकास हो कि आर्थिक विकास मात्रै विकास हो कि अहिलेको विकासको मोडेल के हो भन्ने बारेमा यति बेला हामी बहस र छलफल गर्ने बेला आएको छ भन्ने लाग्छ मलाई। अहिले समाजशास्त्रीहरूको विचार के छ त भने जबसम्म ह्याप्पिनेस हुँदैन, मानिसमा खुसी आउँदैन, त्यो भौतिक विकासले मात्रै विकास, मानवीय विकास भएको मान्न सकिँदैन भन्ने एउटा थ्योरी अहिले आएको छ। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने यो ज्ञान केन्द्रलाई, मनोहरीजीलाई मेरो विशेष गरी आग्रह छ, यहाँले यो मानवीय विकासको अवस्था के हो त, ह्युमन डेभलपमेन्ट इन्डेक्सको अवस्था के हो, आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक मात्रै होइन, यो सामाजिक रूपमा जुन रहेको नेपालमा रहेको अत्यन्तै ठुलो खाडल छ नि, यसमा त अग्नि दाईहरू धेरै विज्ञ हुनुहुन्छ। उहाँले 10 वर्षसम्म सशस्त्र क्रान्ति गर्दा, उहाँले युद्धमा जाँदा उहाँले देखेको समाज कस्तो थियो, उहाँले समाज रूपान्तरणको लागि कस्तो काम गर्नुभएको थियो, आजको समाज कहाँ छ, हिजोकै अवस्थामा छ कि परिवर्तन भयो? एकपटक हामी बुद्धिजीवीहरूले, मैले यहाँ अग्रज मेरा प्रोफेसरहरू देखिरहेको छु, यहाँका मार्क्सवादी चिन्तकहरू देखिरहेको छु, मिडियाकर्मी देखिरहेको छु, कृपया यो विषयमा पनि यो ज्ञान केन्द्रले कृपया अध्ययन सुरु गरोस्। सोसियोलोजिकल पर्सपेक्टिभबाट चाहिँ यो समाज कहाँ छ, यसलाई कसरी रूपान्तरण गर्न सकिन्छ, आजको देशको विकासको एउटा महत्त्वपूर्ण पाटो भनेको यो हो कि भन्ने मेरो अनुभूति छ है यो पढिसकेपछि। त्यतातिर सामाजिक पाटोमा अघि डाक्टर साहबले थोरै कुरा एउटा विषय चुहाउनु भएको छ। अम्बेडकरको पनि कुरा गर्नुभयो, नेपालको एउटा अग्रज व्यक्ति एउटाको भनाइ पनि कोट गर्नुभयो। मलाई लाग्छ डाक्टर साहब, एउटा म यहाँसँग निवेदन गर्न चाहन्छु, यदि जीवन परियारको नाम जीवन पण्डित लेखेर भन्यो भने के जीवन परियारको छुवाछुत तथा विभेदको अन्त्य होला? पण्डित भनेको त सबैभन्दा सम्भ्रान्त एउटा सबैले मान्ने व्यक्ति हो नि। पण्डित भनेको त यहाँ ब्राह्मणभित्रको पनि सबभन्दा उच्च घरानाको व्यक्ति हो सामाजिक रूपमा हेर्ने हो भने। यो शब्द साँच्चीकै आफैमा ठुलो कुरा होइन। अहिले के छ समाजमा भन्ने कुरो ठुलो कुरा हो, व्यवहारमा के छ भन्ने ठुलो कुरा हो। त्यस कारणले गर्दा हिजो अम्बेडकरले के गर्नुभएको थियो भने, भारतको कुरा म उदाहरण गरिदिन चाहन्छु। पहिला यो कोइन गरेको शब्द नै कोइन गरेको अम्बेडकरले हो, दलित भन्ने शब्द कोइन गरेको अम्बेडकरले हो। अहिले इन्टरनेसनल भएको छ, युएन लगायत हरेक ठाउँमा चाहिँ त्यो दलित भन्ने शब्द प्रयोग हुन्छ, संयुक्त राष्ट्रसङ्घमा प्रयोग भएको शब्द हो। र उहाँले पछि महात्मा गान्धीले के भन्नुभयो भने, बाबा अम्बेडकर डाक्टर साहब, यो दलित भन्ने शब्दले साँच्चीकै धेरै हीनता बोध भयो, यसको सट्टा चाहिँ हामी भगवान हरिका सन्तान हौँ, सबै भगवानको सन्तान मानव सृष्टि भएको हुनाले यो हरिका सन्तति हौँ, हरिजन भनौँ भनेर उहाँले हरिजन शब्द कोइन गरिदिनु भयो महात्मा गान्धीले। हरिजन शब्द इन्डियामा अहिले भारतमा कुरा गर्ने हो भने हरिजन शब्द जस्तो तुच्छ शब्द कुनै पनि छैन। संविधानमा त सेड्युल कास्ट भनेर लेखेको छ, भारतको संविधानमा अनुसूचित जाति भनेर लेखेको छ। उहाँले हरिजन भनिदिनु भयो, हरिजन शब्द पनि आज त्यो चाहिँ शब्द अत्यन्तै अपमानितजनक छ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु। नेपालमा अहिले हाम्रो केही परियार समुदायले, जातिले, केही वादी र केही सार्की समुदायका, मिजार समुदायका मान्छेले पछाडि नेपाली थर लेख्नुहुन्छ। हामी विदेश जाँदाखेरि त हामी नेपाली भन्दा गर्व गर्छौँ, कहाँबाट आएको भन्दा नेपालबाट आएको, हामी नेपाली हौँ, अल are Nepali, अग्नि दाई पनि नेपाली, म पनि नेपाली, मनोहरजी पनि नेपाली, डाक्टर साहब पनि नेपाली, सबै नेपाली। त्यो नेपाली शब्द हामीले सुन्ने बित्तिकै हामी के गर्छौँ त भने यो चाहिँ कथित दलित समुदायको हो। तपाईँहरू नाम सुन्ने बित्तिकै थाहा पाउनुहुन्छ कि यहाँ भूषाल भन्यो भने यो ब्राह्मण रहेछ, यो केसी भन्यो भने यो क्षेत्री रहेछ, यो खड्का भन्यो भने यो क्षेत्री रहेछ, यो पौडेल भन्यो भने यो ब्राह्मण रहेछ। अब ब्राह्मणभित्र पनि अझ खोज्दै जानु पऱ्यो, विवाह गर्नु पऱ्यो भने उपाधि हो कि जैसी हो, त्यहाँ खोज्छौँ हामी फेरि। तर के छ भने हामीले यो नाम सुन्दैखेरि पनि नेपाली थरलाई पनि हामी विभेद गरिरहेका छौँ। त्यसैले यो शब्द पछाडि चाहिँ हामी लागेर यो समस्याको समाधान होइन भन्ने लाग्छ मलाई। त्यसैले गर्दा मेरो आग्रह के हो त भने यो समाजको रूपान्तरण जबसम्म हुँदैन तर देश विकास सम्भव छैन। यो समाजलाई आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक हरेक ढङ्गबाट सुधार आवश्यक छ। हिजो पञ्चायतमा पनि भएको थियो है सुधारहरू केही। हिजो राणा शासनकालमा तपाईँको चाहिँ सती प्रथा अन्त्य भएको होइन र? एउटा राणा शासकको शासकले भनिदिए कि अब यो महिलाहरू सती जानु पर्दैन अब भनेर मुखले बोलेको बाणी कानुन बन्यो। त्यसैले मैले अहिले के भन्ने गरेको छु भने लिखित कानुनमा त विभेद अन्त्य भयो, संविधानले अन्त्य गर्यो लिखित कानुन, तर यो समाजमा अहिले पनि अलिखित कानुन लागू भइरहेको छ। अलिखित कानुनले गर्दा आज हामी लाखौँ लाख नेपाली जनता विभेदको शिकार भइरहेका छन्। यसो परिकल्पना गरौँ त कस्तो पीडा होला, कति पीडा होला। म अहिले सांसद छु, पार्टीको सहमहामन्त्री छु। मेरो पार्टीमा त 9 सालमा विपी कोइरालाले धनमानसिंह परियारलाई महामन्त्री बनाउनु भएको थियो। अग्नि दाई 9 सालमा महामन्त्री काङ्ग्रेस पार्टीको, कल्पना गर्नुहोस् त। 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस जन्मिएको हो, विपी कोइरालाले जन्माएको। त्यति बेला देवव्रत परियार भन्ने मान्छे संस्थापक सदस्य हुनुहुन्थ्यो। 10 जनाको कार्य समिति थियो, त्यसभित्र टप 3मा हुनुहुन्थ्यो देवव्रत परियार। 10 जनाको कार्य समितिमा पनि दलित अटाएको थियो त्यति बेला। 2005 सालमा नेपाल प्रजातन्त्र काङ्ग्रेस स्थापना भयो। त्यति बेला सुवर्ण शमशेरले खोलेको पार्टी हो त्यो नेपाल प्रजातन्त्र काङ्ग्रेस। उहाँ ग श्रेणीको राणा हुनुहुन्थ्यो, उहाँले राणाकै विरुद्ध सङ्घर्ष गर्नुभयो र 7 सालमा प्रजातन्त्र आएको। उहाँको 12 जनाको कार्यसमिति थियो। त्यो कार्यसमितिमा आरबी गहतराज भन्ने एउटा विश्वकर्मा समुदायको मान्छे कार्यसमिति सदस्य हुनुहुन्थ्यो। डाक्टर साहब, अग्नि दाई, यो खालको चाहिँ परिवर्तनको चाहिँ एउटा व्यवहारिक रूपमा पनि यो समुदायलाई अगाडि बढाउनुपर्छ भन्ने चिन्तन बोकेको व्यक्ति भनेको विपी कोइराला थियो। 9 सालमा, सायद अग्नि दाइले 9 साल जन्मिनु भएको थिएन होला, 9 सालमा पार्टीको महामन्त्री एउटा दलित समुदायको मान्छेलाई बनाउने भनेको चिन्तन चाहन्छु नि चिन्तन होइन। म त भन्छु अहिले प्रचण्डलाई भन्न चाहन्छु, तपाईँले बनाउनुहोस् न महामन्त्री दलितबाट, केपी ओलीलाई भन्न चाहन्छु बनाउनुहोस् न। तर नेपाली कङ्ग्रेसले चाहिँ विधानमै व्यवस्था गरेको छ है। यति कुरा म भन्न चाहन्छु अग्नि दाई, नेपाली कङ्ग्रेसले विधानमा सहमहामन्त्रीको व्यवस्था गरेको हुनाले आज म यो ठाउँमा छु। आज अग्नि दाईको छेउछाउमै बसेर म बोल्ने हैसियत बनाएको छु मैले। यो के हो त भने यसका बारेमा चाहिँ हाम्रा राजनीतिक चिन्तकहरू, म त भन्छु यी सबै कुरा के हो त भने डाक्टर साहब, रिसर्चरहरूले, हाम्रो विद्वानहरूले फ्याक्ट ल्याउने हो। फ्याक्ट के हो, यो सोसियल फ्याक्ट के छ भनेर कृपया अध्ययन गरिदिनु पर्यो। यो अध्ययन बिना चाहिँ समाज रूपान्तरण हुँदैन है। यसको मतलब मैले यो भनिरहेको छु not only दलित, यहाँ मधेसीको अवस्था के छ, महिलाको अवस्था के छ, दुर्गम जिल्लाको कर्णालीको अवस्था के छ। म अस्ति भर्खरै 10वटा कर्णालीका जिल्लाहरू घुमेर आएँ। डोल्पा पनि पुगेँ, हुम्ला पनि पुगेँ, जाजरकोट, बाजुरा, कालीकोट सबै जिल्ला घुमेर आएँ, रुकुम अस्ति भर्खर उपनिर्वाचनमा सबै जिल्ला घुमेर आएँ। एउटै कुरा राज्यले गर्न सक्नु पर्यो कि म डोल्पा जाँदै गर्दा अहिले त फुस्रो त्यो पहिरो 4 घन्टा त एउटै ठाउँमा चाहिँ जाममा परेर बसेँ। भन्नु पऱ्यो राज्यले। अहिले पनि म भन्छु, मैले अस्ति अर्थमन्त्रीलाई भेटेर पनि भने, डाक्टर साहब तपाईँले, अर्थमन्त्रीजी तपाईँले त के गर्नु पर्यो भने त्यो डोल्पा चाहिँ अब 2 वर्षभित्र पिच गर्छु भन्ने एउटा योजना बनाउनुहोस् न। कसले विरोध गर्छ? हाम्रो छैन, सबैले देख्नु भएको छ, सबै पार्टीले देख्नु भएको छ डोल्पा भन्ने जिल्ला कस्तो छ भन्ने कुरा। हुम्लामा भर्खरै अहिले गाडी पुगेको छ, त्यो ठाउँको विकास चाहिँदैन। हामी काठमाडौँमै विकास, काठमाडौँमा के छैन? अब हाम्रो ध्यान दृष्टि त त्यो ठाउँमा पुग्नु पर्यो कि दूर दराजमा पुग्नु पर्यो, दूर दराजको समुदायमा पुग्नु पर्यो, दूर दराजको बस्तीमा पुग्नु पर्यो। अहिले पनि सुत्केरी व्यथा लागेर अहिले पनि धेरै मान्छेको चाहिँ हत्या के अरे मृत्यु भएको छ। सुत्केरी हुनलाई त्यो स्वास्थ्य सहयोगी नभएको कारणले गर्दा, उपचार नभएका कारणले गर्दा। अहिले पछिल्लो दिनमा अहिले जुम्लामा मेडिकल कलेज खोलेको छ, त्यसले साँच्चीकै एउटा राम्रो म्यासेज गएको छ। त्यसैले मेडिकल कलेजहरू नै किन काठमाडौँमा थप्नु पर्यो? गोविन्द केसीको आन्दोलनमा सपोर्ट गर्न चाहन्छु, साँच्चीकै राम्रो एजेन्डा ल्याउनु भएको थियो, म पनि थिएँ त्यति बेला पार्लियामेन्टमा। तथापि के हो त भने विकासको मोडेल पनि के हो त भने समानुपातिक हुनु पर्यो। त्यसै अहिले चाहिँ यो आन्दोलन चैत 15 को आन्दोलन त्यसै उठेको छैन है हजुर, यो कुरा बुझ्नुपर्छ नेताहरूले। मैले त पार्टीभित्र पनि छलफल गरेको छु मैले। त्यसै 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 अहिले निराशा छाएको छैन आम जनतामा। त्यो निराशा किन छ भन्ने कुराको पनि अध्ययन जरुरी छ डाक्टर साहब। किन निराशा जनतामा छ, अहिलेको यङ जेनेरेसनमा किन छ? 62 63 पछिको अहिलेको जन्मिएको बच्चा अहिले कहाँ पुग्यो भन्नुहोस् त? आज 22-23 वर्ष भइसक्यो भने यो अवस्थामा हामीहरू छौँ। त्यस कारणले गर्दा यो मुलुकको परिवर्तनको चाहिँ मेन थिम के हो, एजेन्डा के हो? साँच्चीकै अस्ति मैले एउटा उदाहरण दिने गरेको छु। शिक्षक आन्दोलनमा चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी, चाहे मधेसवादी, चाहे राजावादी, जोसुकैवादी होस्, एक ढिक्का भएर लडेका थिए है शिक्षकहरू। एजेन्डाले लडेका हुन्, एजेन्डा बिना उहाँहरू यहाँ आउनुहुन्थेन। हाम्रै पार्टीले सम्झाउँदा पनि मेरा पार्टीका साथीहरू सम्झिनु भएन, मान्नु भएन। ल है यो राजावादीहरूको यत्रो आन्दोलन छ, भोलि तपाईँहरूलाई मलजल गऱ्यो भन्छन्, तपाईँहरू फर्किन पऱ्यो, कृपया हामी सोलुसन खोज्छौँ भन्यो, मान्नुहुन्न। एमाले प्रयास गर्यो, माओवादीले प्रयास गर्यो, मैले माओवादीको नेतासँग कुरा गरेको छु, तर कोही टसमस हुनु भएन, उहाँहरू अडिग भएर लड्नुभयो र 9 बुँदे सहमति गरेर उहाँ फर्किनु भएको छ। भने एजेन्डा सबैभन्दा ठुलो कुरा हो। आज आम पब्लिकलाई छुने एजेन्डा हामीले तयार गर्न सकिरहेका छैनौँ। त्यस कारणले म अन्तिममा समय कम छ, जाँदा जाँदा के भन्छु भने राष्ट्रिय एजेन्डामा अग्नि दाई तपाईँ एउटा माथिल्लो तहमा हुनुहुन्छ, तपाईँ सभामुख पनि भइसक्नुभएको व्यक्ति हुनुहुन्छ, आज प्रमुख अतिथि यहाँ हुनुहुन्छ। म दाई मार्फत के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय एजेन्डामा के सत्तापक्ष के प्रतिपक्ष, भोलि तपाईँ हामी पनि सत्तापक्ष हुन सक्छौँ, भएका पनि थियौँ हैन। त्यस कारणले गर्दा के हो, राष्ट्रिय एजेन्डामा एक ठाउँमा किन नउभिने हामी? आर्थिक एजेन्डा के हो, सामाजिक एजेन्डा के हो, परराष्ट्र नीतिमा हाम्रो एजेन्डा के हो, शिक्षा स्वास्थ्य रोजगारी लगायतको एजेन्डा हाम्रो के हो? कम्तीमा एउटा कमन मिनिमम एउटा प्रोग्राम अथवा सहमति हामीले गर्न सक्यौँ भने यो मुलुक अगाडि बढ्छ र नेपालको समुन्नति सम्भव छ भन्ने लाग्छ। मैले केही विश्वका केही देशहरू मैले घुमेको छु, देखेको छु, नेपाल जस्तो सुन्दर देश संसारमा कहीँ पनि छैन। म दावाका साथ भन्न चाहन्छु। सम्भावना छ, तर यसको चाहिँ हामीले चाहिँ राम्रोसँग युटिलाइज गर्न नसकेका कारणले गर्दा आज यो ठाउँमा छौँ। त्यस कारणले यो बारेमा पनि अध्ययन अनुसन्धान, म त अहिले त्रिभुवन विश्वविद्यालय जान थालिसकेपछि त्यहाँका सरहरूले यति गाली गर्नुहुन्छ हामी विद्यार्थीलाई, पोलिटिसियनलाई, त्यो मैले पचाएको पनि छु। र हामीले अध्ययन अनुसन्धानमा दाइ यो कुरा हामीले बजेट छुट्याउनु पर्यो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक सर हुनुहुन्छ, अध्ययनमा पैसै छैन। युनिभर्सिटीले जिम्मा देऊ न, त्रिभुवन विश्वविद्यालय के के जिम्मा दिने हो, संस्कृतलाई के के दिने हो, काठमाडौँलाई के के दिने हो, पूर्वाञ्चललाई, मध्यमाञ्चललाई, सुदूरपश्चिमलाई के के विषयवस्तु दिने दिउँ न। युनिभर्सिटीका डकुमेन्टमा यस्तो हुनु पर्यो कि कपी पेस्ट हुनु भएन, राम्रो अध्ययन हुनु पर्यो, राम्रो डाटा आउनु पर्यो, यथार्थ पिक्चर आउनु पर्यो। अध्ययनका नाममा तपाईँको चाहिँ कतिपय डकुमेन्टहरू यस्तो फेक डकुमेन्ट आउनु थालेको छ, त्यसको कल्पनै नगरौँ। यो हाम्रो प्रोफेसरहरूलाई थाहा छ यो कुरा। अध्ययनका नाममा अध्ययन, यो ढङ्गबाट चाहिँ फेरि के हो भने सही र तथ्य सूचना आउन सक्दैन। त्यस कारणले गर्दा यस विषयमा हामी सबैको ध्यान केन्द्रित गरौँ भन्ने विचार राखेर मलाई धेरै समयले त्यसको लागि क्षमा चाहन्छु। धन्यवाद। जय नेपाल।